अल राइट, अब स्टार्ट गरौँ। फर्स्टमा चाहिँ यो च्याप्टर छ नि हाम्रो गभर्मेन्ट फाइनेन्स, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो बोर्ड एक्जाममा, किनकि योबाट चाहिँ 5 मार्क्स कहिले 8 मार्क्सको चाहिँ सोध्छ कि फाइनल एक्जाममा जसरी गरे नि। अब यो मेन भनेको चाहिँ यसको हाम्रो गभर्मेन्ट फाइनेन्स चाहिँ त्यसको इम्पोर्टेन्स, यो चाहिँ अब मेनली त्यति फोकस गर्ने च्याप्टर चाहिँ हुँदैन क्या धेरै जस्तो व्यक्तिहरूले, तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यसको डेफिनेसन गर्नुपर्दा चाहिँ government finance is also known as public finance, यसलाई चाहिँ पब्लिक फाइनेन्स पनि भनिन्छ, which is the subject concern with the management of government income and expenditure along with the policies, laws, rules etcetera. जस्तै कि फिस्कल पोलिसी भयो, taxation policy, social security policy etcetera. Government finance भनेको छ नि, यो चाहिँ यसलाई चाहिँ पब्लिक फाइनेन्स भनिन्छ, जुन चाहिँ एउटा सब्जेक्ट भयो कि जुन चाहिँ कन्सर्न केसँग कन्सर्न छ भन्नुपर्दा चाहिँ म्यानेजमेन्ट अफ गभर्मेन्ट इन्कम र एक्सपेन्डिचर। अब सरकारको जति नै त्यो इन्कम र एक्सपेन्डिचरहरू हुन्छ नि, त्यससँगै त्यसको भित्रको त्यो पोलिसिस, लस अनि रुल तिनीहरू चाहिँ म्यानेज गर्ने सब्जेक्ट भयो क्या यो चाहिँ। अब यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्छ नि, why it is important. अब हाम्रो कन्ट्री, देश, इकोनोमीभित्र चाहिँ किन इम्पोर्टेन्ट छ कि यसको महत्त्व चाहिँ के छ, यो चाहिँ एक्जाममा चाहिँ हामीले लेख्नुपर्छ। अब यसको पोइन्टहरू एक्सप्लेन गर्नुपर्छ। फर्स्टमा छ हाम्रो allocation of resources. Allocation of resources भनेको छ नि, अब बरु म सिम्पली भन्नुपर्दा चाहिँ यसरी डायग्राम गरेर बुझाइदिन्छु। अब हाम्रो इकोनोमीभित्र छ नि एलोकेसन अफ रिसोर्सेस भनेर हामीले फर्स्ट च्याप्टरमा पढेको हुन्छ है। त्यसमा चाहिँ गभर्मेन्टले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ कि for allocation of resources in productive sectors. अब गभर्मेन्टसँग चाहिँ लार्ज फन्ड हुन्छ है, जुन चाहिँ भेरियस सोर्सेसहरूबाट आइरहेको हुन्छ लार्ज फन्ड, अनि त्यसलाई चाहिँ छ नि इन्भेस्ट गर्छ है गभर्मेन्टले इन प्रोडक्टिभ सेक्टर्स, जसले चाहिँ increases output of the country. अब प्रोडक्टिभ सेक्टर्सहरूमा चाहिँ इन्भेस्ट गर्नुको मतलब त्यहाँको त्यो आउटपुट बढाउनु हो कि, आउटपुट बढ्यो भने चाहिँ देशको चाहिँ इकोनोमिक ग्रोथ नै हुन्छ, त्यसैसँगै भयो। त्यसै गरी छ नि गभर्मेन्टले चाहिँ एलोकेसन अफ रिसोर्सेस प्राइभेट सेक्टरहरूको त्यो रिसोर्सेसहरू हुन्छ नि, तिनीहरू चाहिँ डाइरेक्ट र रेगुलेट गर्ने काम गर्छ through the measure of tax, subsidies, price control etcetera. Allocation of रिसोर्सेसभित्र यति नै हो एक्सप्लेन गर्नुपर्दा चाहिँ। सेकेन्डमा छ हाम्रो मोनिटर्स इकोनोमिक के अरे मेन्टेन्स इकोनोमिक स्टेबिलिटी। जति नै छ नि हाम्रो यो रेट अफ इन्फ्लेसन भयो, बिओपी भयो, इकोनोमिक ग्रोथ, यो सबै चाहिँ determine by the financial policy of the government. गभर्मेन्टको त्यो फाइनेन्सियल पोलिसीबाट चाहिँ डिटरमाइन हुन्छ यो तिनवटा चिजहरू चाहिँ। अब जति हाई ट्याक्सेस चार्ज गरेर हुन्छ नि, हाई डाइरेक्ट ट्याक्सेस चार्जेस, त्यसले चाहिँ छ नि हाम्रो त्यो इन्फ्लेसनको प्रेसर चाहिँ घटाइदिन्छ कि, reduces the pressure of inflation. त्यसै गरी at the time of depression, depression भने त इकोनोमिक एक्टिभिटिजहरू चाहिँ एकदमै लो हुनु हो। त्यस्तो अवस्थामा चाहिँ नि गभर्मेन्टले चाहिँ त्यसको खर्च बढाएर चाहिँ त्यो इफेक्टिभ डिमान्डलाई चाहिँ फेसिलिटेट गर्छ कि, फेसिलिटेट गर्छ, जसले गर्दा चाहिँ इकोनोमी रिकभर हुन्छ, helps the recovery of the economy. यो सेकेन्ड पार्ट 2 नम्बरको। थर्डमा चाहिँ हाम्रो सोसियल गुड्स एन्ड इन्फ्रास्ट्रक्चर। जति नै हाम्रो गभर्मेन्ट इन्टरप्राइजहरू हुन्छ नि, तिनीहरू चाहिँ can produce र supply social goods like electricity भयो, drinking water, service of transport and communication etcetera. तिनीहरू चाहिँ प्रड्युस र सप्लाई गर्ने काम गर्छ गभर्मेन्ट इन्टरप्राइजहरूले। त्यसै गरी it also constructs and supplies the social इन्फ्रास्ट्रक्चरहरू हुन्छ नि, तिनीहरूले कन्स्ट्रक्ट गर्ने काम गर्छ, सप्लाई गर्ने काम हुन्छ, which is required for education, training, health service etcetera. यो चाहिँ कसरी हुन्छ भने चाहिँ सबै चाहिँ गभर्मेन्ट फाइनेन्सभित्र हुन्छ कि। थर्ड फोर्थमा छ हाम्रो क्यापिटल फर्मेसन। अब क्यापिटल फर्मेसन भन्ने थाहा छ, यो चाहिँ सेभिङबाट डिटरमाइन हुन्छ कि जहिले नि। Capital formation is determined by the saving of people. Government can increase the public saving by the means of tax. अब ट्याक्सले गर्दा गभर्मेन्टको के अरे पब्लिक सेभिङ इन्क्रिज गर्न सक्छ कि। रेट अफ सेभिङ चाहिँ छ नि इन्क्रिज हुनुपर्छ, किनकि इन्क्रिज हुनुको मतलब चाहिँ हायर लेभल अफ इन्भेस्टमेन्ट हुन्छ भने। गभर्मेन्टले छ नि, गभर्मेन्ट फाइनेन्सले चाहिँ collects large fund which can be invested for the physical and human capital formation. Capital formation भनेर चाहिँ फिजिकल र ह्युमन क्यापिटल फर्मेसन दुवै चाहिँ गभर्मेन्टले चाहिँ इन्भेस्ट गर्न सक्छ कि इम्प्रुभ गर्न सक्छ एउटा कन्ट्रीमा। फिजिकल क्यापिटल भनेको छ नि त्यो चाहिँ इन्फ्रास्ट्रक्चर, बिल्डिङ, त्यो मसिनरी, टेक्नोलोजी, तिनीहरूभित्र चाहिँ फिजिकल क्यापिटल पर्दछ। अनि ह्युमन क्यापिटल भने चाहिँ एउटा केपेबल पर्सन हुन्छ नि, ह्युमन रिसोर्सेस, त्यसलाई भने इन्टेलिजेन्ट, हेल्दी, स्किल म्यान पावरलाई भने। यो सब यो नै एक्सप्लेन हालिदिन्छु बरु। Capital formation it is determined by public saving. अब पब्लिक सेभिङ छ नि त्यो चाहिँ गभर्मेन्टले चाहिँ इन्क्रिज गर्न सक्छ by the means of tax भयो। Government finance collects large fund which can be invested for the physical human capital formation, त्यही भने। अब रेट अफ सेभिङ चाहिँ धेरै हुनुपर्छ for higher investment. All right, that's it.
त्यो चाहिँ फाइभमा छ हाम्रो redistribution of income and wealth. Government फाइनेन्सले छ नि इन्कम एन्ड वेल्थलाई चाहिँ रिडिस्ट्रिब्युसन गर्ने काम गर्दछ in the favour of poor, गरिब व्यक्तिहरूको फेभरमा चाहिँ हुन्छ त्यो चाहिँ। अब यसको लागि छ नि गभर्मेन्टले चाहिँ प्रोग्रेसिभ ट्याक्सहरू इम्पोज गर्दछ कि। अब प्रोग्रेसिभ ट्याक्स भनेको त्यही धेरै इन्कमलाई धेरै ट्याक्स हुन्छ, थोरै इन्कमलाई थोरै ट्याक्स हुन्छ। अब जति नै हामी त्यो रेभेन्यू कलेक्टेड हुन्छ नि त्यो प्रोग्रेसिभ ट्याक्सबाट, त्यो चाहिँ वेलफेयरमा चाहिँ इन्भेस्ट गर्दछ कि, स्पेन्ड गर्दछ पोर पिपलहरूको लागि। त्यसैले government finance helps to reduce income and wealth inequality. यसरी सिम्पल भाषामा भन्नुपर्दा इन्कम र वेल्थ चाहिँ छ नि त्यो चाहिँ रिचको फेभरमा धेरै हुन्छ, पोरको फेभरमा चाहिँ थोरै हुन्छ। यसले गर्दा चाहिँ इनइक्वालिटी चाहिँ क्रिएट हुन्छ हाम्रो इकोनोमीमा। अब गभर्मेन्टले चाहिँ नि इम्पोज अफ प्रोग्रेसिभ ट्याक्स गर्दछ कि, जसले चाहिँ इनइक्वालिटी चाहिँ घटाइदिन्छ। त्यही हो। सिक्स नम्बर छ promotes economic development and employment. Government finance plays an important role in the economic development of a country. Government can allocate and utilize the resources of the country in the best way for the construction of physical and human capital. Consequently, economic development is fostered, boost हुन्छ भने, and employment level increases in the economy. अब सिम्पलमा भन्नुपर्दा छ नि, अब जति नै हाम्रो के अरे कन्ट्रीभित्रको त्यो रिसोर्सेस अफ कन्ट्री हुन्छ नि, त्यसलाई गभर्मेन्टले चाहिँ युटिलाइज र एलोकेट गर्दछ कि। गभर्मेन्टले चाहिँ एलोकेट र युटिलाइज गर्छ रिसोर्सेस अफ the economy. त्यसको लागि छ नि जसले गर्दा चाहिँ अब construction of physical and human capital possible हुन्छ भनेर। त्यसै गरी इकोनोमिक डेभलपमेन्ट बढ्दछ अनि इम्प्लोइमेन्ट अपर्च्युनिटी नि बढ्छ। अब फिजिकल क्यापिटल भनेको चाहिँ इन्फ्रास्ट्रक्चर, एसेट, रोड्स एक्सेट्रा भयो। ह्युमन क्यापिटल भनेको चाहिँ ह्युमन रिसोर्सेसलाई भनेको हो यता। ठिक छ त। अब सेभेनमा छ हाम्रो करेक्सन अफ बिओपी। बिओपी भनेर सबलाई थाहा छ अरे, it's the total economic transaction of a country. त्यसको मतलब चाहिँ त्यो रिसिप्ट र पेमेन्ट हुन्छ नि, जुन चाहिँ हाम्रो त्यो ट्रेडबाट हुने, त्यसलाई भने BOP. When a country is unable to earn foreign currency through the export of goods and services, the BOP problem arises. BOP problem भनेको अनफेभरेबल ब्यालेन्स, BOP भने unfavourable balance. Government can correct the unfavourable balance through fiscal policy. Fiscal पोलिसीबाट चाहिँ यसलाई करेक्सन गर्न सक्छ गभर्मेन्टले, जसको लागि चाहिँ नि for this government can discourage import of goods and services by imposing high custom duty, quota etcetera. त्यो भने अब यसलाई सिम्पलमा भन्नुपर्दा छ नि, जब एउटा कन्ट्री चाहिँ, एउटा देश चाहिँ छ नि unable to earn foreign currency through export of goods and services, त्यतिखेर चाहिँ बिओपीको प्रब्लम चाहिँ उठ्छ भने। बिओपीको प्रब्लम भनेको चाहिँ अनफेभरेबल बिओपी भने ब्यालेन्स अफ पेमेन्ट। अब यसको लागि छ नि अब गभर्मेन्टले चाहिँ इम्पोर्ट अफ गुड्सलाई चाहिँ डिस्करेज गर्छ कि by imposing high custom duty, quota system etcetera. लास्टमा छ हाम्रो मोबिलाइजेसन अफ रिसोर्सेस। गभर्मेन्ट फाइनेन्सले छ नि देशमा भएको त्यो रिसोर्सेसहरूलाई चाहिँ एकदम एफिसियन्टली मोबिलाइज गर्न सक्छ कि for the rapid economic growth. गभर्मेन्टले छ नि अब नन प्रोडक्टिभ सेक्टर्सहरूबाट चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ रिसोर्सेसहरू चाहिँ मोबिलाइज गर्ने काम गर्दछ, जसको लागि चाहिँ गभर्मेन्टले चाहिँ नन प्रोडक्टिभ सेक्टरहरूलाई चाहिँ डिस्करेज गर्छ। त्यो तिनीहरूको त्यो खर्च हुन्छ नि, त्यो रिसोर्सेसको खर्च, तिनीहरू सबलाई चाहिँ डिस्करेज गर्छ कि बाई इम्पोजिङ हाई ट्याक्सेस भयो। त्यो हाई ट्याक्स गरेर तिनीहरूलाई डिस्करेज गर्छ कि। त्यसै गरी छ नि प्रोडक्टिभ सेक्टरहरू चाहिँ इन्करेज गर्छ बाई प्रोभाइडिङ फेसिलिटिजहरू प्रोभाइड गर्छ, सब्सिडिज प्रोभाइड गरेर हुन्छ। अब त्यसै गरी चाहिँ consequently the productivity is increase in the country leading towards the economic development हुन्छ भने। सिम्पलमा भन्नुपर्छ नि मोबिलाइजेसन अफ रिसोर्सेस। अब नन प्रोडक्टिभ सेक्टर्स र प्रोडक्टिभ सेक्टर गरी हाम्रो दुईवटा सेक्टर हुन्छ कि एउटा रिसोर्सेसभित्र पढ्नुपर्दा चाहिँ। अब मोबिलाइजेसन अफ रिसोर्सेस गर्ने काम गर्छ गभर्मेन्टले। फर्स्टमा चाहिँ by discouraging the non productive expenditures by imposing high taxes. अब ट्याक्स धेरै गऱ्यो भने त्यो नन प्रोडक्टिभ सेक्टरहरूले नि त्यो प्रोडक्ट गर्दैन नि, उनीहरू डिस्करेज हुँदै जान्छ कि खर्च धेरै भएपछि कसले त काम गर्छ, गर्दैन नि। त्यही भने यो चाहिँ। सेकेन्डमा छ and encouraging the productive sectors by providing facilities and subsidies. अब त्यो प्रोडक्टिभ सेक्टरहरूले भन्छ तिनीहरू चाहिँ एकदमै इन्करेज गर्ने कि तिनीहरू चाहिँ धेरै प्रड्युस गर, प्रोडक्टिभिटी गर भनेर चाहिँ इन्करेज गर्ने बाई प्रोभाइडिङ फेसिलिटिज, स्पेसल फेसिलिटिजहरू, सब्सिडिजहरू, त्यसको भित्र चाहिँ अब इन्फ्रास्ट्रक्चरहरू, सर्भिस के के हुन्छ नि, लो ट्याक्सेस, तिनीहरू फेसिलिटीहरू चाहिँ प्रोभाइड गर्न सक्छ भनेर गभर्मेन्ट के अरे गभर्मेन्ट फाइनेन्सभित्र चाहिँ। ओके,